नमस्कार। म एकदमै छोटो तपाईहरुलाई यो असोज महिनाभरिको राशिफल, समग्रमा राशिफल लिएर उपस्थित भएँ। यो असोज महिना चाहिँ तपाईहरु मेष राशि, सिंह राशि, कन्या राशि, तुला राशि र कुम्भ राशिलाई चाहिँ अत्यन्तै राम्रो महिना रह्यो यो महिना। विशेष गरी सिंह कन्या राशिमा त 6 गते आउँदैछन् बुध, आफ्नै शिरमा आफ्नै स्वगृही भएर भन्दैछन्, बसिरहेका छन्। एकदम विशेष गरी सिंह कन्या राशिलाई त एकदमै धेरै भाग्य चम्काइदिने गरी बुध आउँदैछन् 6 गते। र यो अरूलाई पनि मेष, सिंह, तुला, कुम्भ राशिलाई पनि यसपालि यो असोज महिना चाहिँ धनको वर्षा गराइदिने, एकदम मालामाल तरिकाले चाहिँ पैसा प्रशस्त हुने, कमाउने, विद्या पढेको जागिर पनि विद्या पनि प्राप्त हुने र अध्ययन अध्यापन पनि सफल हुने, दाम्पत्य जीवन पनि सफल हुने, प्रेमी प्रेमिकाको बीच पनि सम्बन्ध एकदम राम्रो हुने र सबैतिर सबै राम्रो व्यापार व्यवसाय पनि एकदम धेरै फस्टाएर जाने अनि वैदेशिक यात्रा पनि यी 5 राशिहरूलाई फाप्ने र वैदेशिक यात्रा पनि हुने देखिन्छ भने बाँकी रहेका राशिहरूलाई चाहिँ अलिकति यो महिना अलिकति कष्टकर रहेको छ। जन्मकुण्डलीमा तपाईहरूको ग्रहहरू जस्तो मेष राशिको मङ्गल ग्रह बलिया भएर बसेको हुनु पर्यो, निचो भएर बसेको अथवा वक्री भएर बसेको हुनु भएन। सिंह राशिको पनि मालिक चाहिँ सूर्य हुन्, सूर्य पनि निचो भनेको कार्तिकमा जन्मेको हुनु भएन। अनि वक्री सूर्य त वक्री हुँदैनन्, बलियो भएर शत्रुगृह भएर नबसेको भए राम्रो। ग्रहहरूको अरिष्ट कतिखेर हुन्छ भन्दाखेरि कि शत्रुगृही भएर बसे पनि अरिष्ट हुन्छ, गलत नराम्रो फल दिन्छन्, कि चाहिँ वक्री भएर बसे पनि नराम्रो फल दिन्छन्, अनि कि अस्त भएमा पनि नराम्रो फल दिन्छन्। त्यस्तो छैन भने यति 5 राशिहरूको भाग्य चम्क्यो असोज महिनाभित्रमा, तर ग्रहहरू त्यही तरिकाले जन्मकुण्डलीमा बसेको हुनु पर्यो। तपाईहरूलाई यदि जन्मकुण्डलीको बारेमा कसरी ग्रह बसेको छ भन्ने कुरा जान्न मन लाग्यो, थाहा नहुन सक्छ, जान्न मन लाग्यो भने मलाई त्यहीँ कमेन्ट गरेर तपाईँले आफ्नो जन्ममिति र समय पठाउन सक्नुहुन्छ, अथवा त्यहाँ फोन नम्बर पनि मैले दिएको छु, 9863383999। तपाईँले त्यसै अब बाँकी रहेका राशिहरू मैले भने मेष, सिंह, कन्या, तुला र कुम्भ राशिलाई यो असोज महिना अत्यन्तै राम्रो उत्तम महिना रह्यो भने बाँकी रहेका 7 राशिहरूलाई चाहिँ अलिकति अनिष्ट छ, अलिकति सजग हुनुपर्ने र अलिकति होसियारी भएर हिँड्नुपर्ने देखिन्छ यो महिना। अब यहाँ जे जे भनिए तापनि तपाईहरूको असोज महिना सबै राशि हुने साथीभाइ इष्टमित्रहरूको चाहिँ शुभचिन्तकहरूको चाहिँ यो महिना असोज महिना अत्यन्तै शुभ रहोस्, सुखमय भएर बितोस्। हवस् त नमस्कार, बिदा।